उपत्यकामा चल्ने सवारी साधनलाई हर्न निषेधित गर्न ट्राफिक प्रहरीले फेरि पनि अभियान चलाएको छ। विगतका दिनहरूमा पनि ट्राफिक प्रहरीले ध्वनि प्रदूषण बढेको गुनासो बढ्दै गएको भन्दै उपत्यकामा हर्न नबजाउन आग्रह गर्दै आए पनि अहिले यसलाई अभियानकै रूपमा बढाएको हो। अहिले हर्न बजाउने सवारी चालकहरू दोब्बरको सङ्ख्यामा कारबाही समेत हुने गरेका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले हर्नको अत्याधिक प्रयोगले ज्येष्ठ नागरिक, बालबालिका तथा सर्वसाधारणको स्वास्थ्यमा गम्भीर असर पार्ने उल्लेख गर्दै सवारी चालकलाई समेत सचेत गराएको छ। विगत केही समयदेखि काठमाडौँ उपत्यकामा अनावश्यक हर्न बजाउने ध्वनि प्रदूषण बढेको जनगुनासो प्राप्त भएको आधारमा यो अभियान चलाएको हो। ट्राफिकले अत्यावश्यक र विशेष परिस्थितिमा मात्र हर्नको प्रयोग गर्न र अन्यथा सवारी तथा यातायात व्यवस्था ऐन 2049को दफा 164को 3 बमोजिम कारबाही गरिने पनि स्पष्ट गरेको छ।
यो अगाडिबाट चाहिँ अब सवारी तथा यातायात व्यवस्था ऐनमा पनि अब जथाभावी हर्न बजाउनलाई निषेधै गरेको छ, कानुनले नै वर्जित गरेको कुरा हो। त्यो कारणले गर्दा चाहिँ हामीले अहिले पछिल्लोचोटि अलिकति बढी चाहिँ अब हर्न बज्न थालेको हो कि भन्ने जनगुनासोहरू र हाम्रो अब अनुगमनको क्रममा भेटेको हुनाले गर्दा यसलाई अहिले हामीले अभियानकै रूपमा चाहिँ अब नो हर्नको अभियानहरू चलाइरहेका छौँ।
ट्राफिकले करिब 1.5 सातादेखि सक्रिय रूपमा जथाभावी हर्न बजाउनेहरूलाई कारबाही गर्ने गरेको छ। विगतमा 300को हाराहारीमा सवारी चालकलाई कारबाही गरिन्थ्यो भने अहिले दैनिक 700 भन्दा बढी चालकलाई जथाभावी हर्न बजाएको खण्डमा कारबाही गरेको पाइएको छ।
दैनिक लगभग सरदर 700 जनाभन्दा बढी चालकहरूमाथि चाहिँ अहिले हामीले दैनिक कारबाही गरिरहेका छौँ। अब हाम्रो अभियान अन्तर्गत अब विशेष गरेर घटना दुर्घटनालाई ठुलो जनधनको क्षति हुने सवालको रेड लाइट चाहिँ अब क्रस गर्ने, लेन अनुशासन पालना नगर्ने, मापसे गरेर चाहिँ सवारी साधन कुदाउने चलाउने, त्यस पछाडि हाई स्पिडमा सवारी साधन कुदाउनेलाई जस्तै गरेर चाहिँ यो हर्न चाहिँ बजाउनेहरूलाई पनि अनावश्यक रूपले हर्न बजाउनेहरूलाई पनि हामीले चाहिँ एकदम अभियानकै रूपमा चाहिँ यसरी कारबाहीहरू चाहिँ गरिरहेका छौँ।
काठमाडौँ उपत्यकाको व्यस्त सडकमा लाखौँ गाडीहरू गुड्ने गर्दछन्। त्यही अनुसार नागरिकहरू पैदल यात्रा पनि गर्ने गरेका छन्। जथाभावी हर्न बजाउँदा पैदल यात्रुलाई समस्या हुने गरेको छ, जसले गर्दा ध्वनि प्रदूषण समेत हुने गरेको छ। ट्राफिक प्रहरीले चलाएको हर्न निषेधित अभियानको प्रभावकारिता र सफलताले समयले नै स्पष्ट पार्नेछ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा सुरज महर्जनका साथमा सुर्जन बोहरा, काठमाडौँ।